बहुमत जित्नु एक दिनको काम हो, शासन चलाउनु 5 वर्षको परीक्षा हो। एउटा यो दोस्रो घटना। तेस्रो सबक म स्मरण गर्न चाहन्छु, माओवादीको ऐतिहासिक जनादेश र पार्टीको एक लेभलको अहिले त नाम नै नभइसकेपछि विसर्जनको अवस्था। जति बेला 2064 सालमा संविधान सभाको पहिलो निर्वाचन भयो, त्यो निर्वाचनमा माओवादी सबैभन्दा ठुलो पार्टी बन्यो। जनताले परिवर्तनको आशामा मत दिए, तर भयो के? नेतृत्वभित्रको असन्तुष्टि, प्रचण्ड, बाबुराम, मोहन वैद्य, किरण बीचको द्वन्द्वहरू सडकमा देखिन्थे, विचारमा, अखबारका पानाहरूमा पार्टी टुक्रियो, संविधान सभाले काम गर्न सकेन, जनादेश खेर गयो। त्यो पार्टीभित्रको विवादले मात्रै संविधान बन्न नसकेको होइन, तर विवादहरू बाहिर आइरहेका थिए। हो, यसरी विवादहरू बाहिर आउँदाखेरिका यी तीनवटा उदाहरण हामीले हेरौँ। तिनै पटक अलग अलग तीनवटा पार्टी बलिया भए, तर तिनै पटक विफलता हात लाग्यो। र तिनटै विफलताको मुख्य कारण राजनीतिक, वैचारिक, दार्शनिक होइन, त्यस्तो व्यक्तिगत इगो, आन्तरिक खिचातानी। यो इतिहासको सबक हो। अब फर्कौँ फेरि रवि लामिछाने र बालेन्द्र शाहतिरै। सरकार बनेको यो 3 साता हुँदैछ, यसबिचमा के देखिएको छ? हामीले देखिरहेका छौँ, रवि लामिछानेको भनाइ आएको छ कि बालेनलाई काम गर्न दिउँ, पार्टी म चलाउँछु, सरकार बालेनले चलाउने हो, समस्या आयो भने त्यति बेला कुरा गरौँला। यतिखेरको स्थिति त्यो छ। र बालेनले रविसँग नियमित सरसल्लाह गर्ने गरेको, भेटमा होस् या सिंहदरबारमा होस् या रविको बुढानीलकण्ठ निवासमा, खाना समेत कसले पहिला खान सुरु गर्ने भनेर एउटा डेकोरम बनाइएको छ भनेर सार्वजनिक रूपमा कुरा आएका छन्। पार्टी रवि दाईले चलाउने, सरकार बालेनले चलाउने र संसद डीपी अर्यालले चलाउने, यही हो भनेर सचिवालय सदस्यको भनाइ आएको छ। अब त्यो व्यवहारमा देखिँदै जान बाँकी छ। स्पष्ट रूपमा जसरी भनिएको छ त्यसरी नै आउनु अहिलेको समयको आवश्यकता हो। यसबिचमा मन्त्री दीपक शाहको बर्खास्तगीको सन्दर्भमा सीसीटीभी फुटेज हेरेर निर्णय गरियो भन्ने कुरा छ। मुख्य सल्लाहकार कुमार बेनले स्वीकार गर्नुभएको छ कि उच्च पदमा बसेका व्यक्तिले झुटो बोल्नु हुँदैन। पारदर्शिता हाम्रो अपेक्षा हो, पारदर्शिता हुन पनि राष्ट्रिय स्वतन्त्र पार्टीको सुशासन त घोषणा हो। यो सकारात्मक सङ्केत हो। तर केही मन्त्रीहरूको गुनासो अनौपचारिक रूपमा सार्वजनिक भएको छ कि प्रधानमन्त्रीको कार्यालयको हस्तक्षेप बढी भयो। यो खिचातानीको रूपमा अघि बढ्यो भने यसले कस्तो रूप लिएला? यो अघि मैले भनेको जस्तो इतिहासबाट शिक्षा लिने कुरा पनि हो।